पाखा चुरेर बन मैदान बगर, बहुजाति भाषी मिलेर बस्ने त्रियुगा नगर। बहुजाति भाषी मिलेर बस्ने त्रियुगा नगर।
उदयपुर जिल्ला कोशी प्रदेशमा पर्ने भित्री मधेसको एक प्रमुख जिल्ला हो। यस जिल्लामा 4वटा नगरपालिका र 4वटा गाउँपालिका गरी 8वटा स्थानीय तहहरू रहेका छन्। त्रियुगा नगरपालिका उदयपुर जिल्लाको मध्य भागमा पर्ने एक ऐतिहासिक, धार्मिक, सांस्कृतिक, कृषि, औद्योगिक, व्यापारिक, शिक्षा, स्वास्थ्य र व्यवस्थित बसोबासको केन्द्र रहेको नगरपालिका हो। यो नगरपालिका भएर सगरमाथा र मदन भण्डारी राजमार्ग गएकोले पनि यो नगरपालिका तीव्र गतिमा विकसित हुँदै गएको छ। यो नगरपालिकाले सप्तरी र खोटाङ जिल्लासँग सीमा छुन्छ। विक्रम सम्वत 2053 सालमा तत्कालीन गाईघाट, देउखुरी र भूम रसुवा गाउँ विकास समितिलाई समायोजन गरी त्रियुगा नगरपालिका स्थापना गरिएको थियो। विक्रम सम्वत 2073 फागुन 27मा स्थानीय तहको समायोजन हुँदा साबिकका त्रियुगा नगरपालिका र जोगीदह, साउने, खाबु र जल्पा चिलाउने गाउँ विकास समितिलाई मिलाएर बृहद त्रियुगा नगरपालिका बनाइएको थियो। यस नगरपालिकामा 16वटा वडाहरू रहेका छन्। यस नगरपालिकाको केन्द्र 11 नम्बर वडाको गाईघाट बजारमा रहेको छ। त्रियुगा नगरपालिकाको क्षेत्रफल 547.43 वर्ग किलोमिटर रहेको छ। 2078को जनगणना अनुसार यस पालिकामा 1,04,375 जना जनसङ्ख्या रहेको छ। यस पालिकाको पूर्वमा चौदण्डी नगरपालिका, पश्चिममा उदयपुर गढी गाउँपालिका, उत्तरमा सुनकोशी नदी, रौतामाई र खोटाङ जिल्ला र दक्षिणमा सप्तरी जिल्ला पर्दछ। यस नगरपालिकाको मध्य भाग भएर बग्ने त्रियुगा नदीको नामबाट यस नगरपालिकाको नामाकरण गरिएको हो। यस नगरपालिकामा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण जस्ता सबै भौतिक पूर्वाधारको विकास भइसकेको छ। यहाँ थारू, दनुवार, मुसहर, माझी, ब्राह्मण, क्षेत्री, नेवार, राई, लिम्बू, गुरुङ, तामाङ, मुसलमान, दमाई, कामी, सार्की आदि जात जातिहरू बसोबास गर्दै आएका छन्। यहाँका बासिन्दाहरूले हिन्दू, बौद्ध, किराँत, मुस्लिम, क्रिस्चियन आदि धर्म मान्दै आएका छन्। यस नगरपालिकाका अधिकांश नागरिकहरू कृषि पेसामा आबद्ध छन्। केहीले व्यापार, व्यवसाय, साना उद्योग र वैदेशिक रोजगारीका काम पनि गर्दै आएका छन्। यहाँ धान, गहुँ, मकै, दालहन, तेलहन, तरकारी, पशुपालन, दुग्ध उत्पादन र माछा पालन जस्ता कृषि उत्पादन हुने गरेका छन्। यहाँ साना उद्योगहरू स्थापना भएका छन्। कृषियोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन कुलो निर्माण भएका छन्। कुलो नपुगेको ठाउँमा पालिकाले भूमिगत सिँचाइको डिप ट्युबवेल र सालो ट्युबवेलको निर्माण गरेको छ। 2079 वैशाख 30 गते दोस्रो स्थानीय तहको निर्वाचन भएर नयाँ जनप्रतिनिधिका रूपमा नेपाली कंग्रेसका नेता बसन्त कुमार बस्नेत नगर प्रमुखमा निर्वाचित हुनुभएपछि यस नगरपालिकाले सबै वडाहरूलाई विशेष महत्व दिई भौतिक विकास, सामाजिक विकास र सुशासनका कामहरूलाई उच्च प्राथमिकतामा राखेर निर्माण कार्य थालिएको त्रियुगा नगरपालिकाका नगर प्रमुख बसन्त कुमार बस्नेत बताउनुहुन्छ।
यो नगरपालिका देशको तेस्रो ठुलो नगरपालिका भूगोलको हिसाबले। यसमा पहाड, मधेस र थुप्रै खोलाहरूको चाहिँ नि यो सङ्गम स्थल छ भनौँ। यसमा चाहिँ नि एउटा महत्त्वपूर्ण, सबैभन्दा पुरानो धार्मिक हिसाबले महत्त्वपूर्ण त्रियुगा खोला त छँदैछ, त्रियुगा नदी, जसको नामबाट त्रियुगा नगरपालिका नामाकरण भएको छ। एउटा नयाँपन ल्याउने, जनताले अनुभूति गर्ने खालको चाहिँ नि हिसाबले आन्तरिक कार्यालयभित्र व्यवस्थापन गर्नु पनि एउटा चुनौतीपूर्ण कुरा थियो, त्यसो हामीले गऱ्यौँ।
यस नगरपालिकाले कृषि उत्पादन वृद्धि गर्न कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको नगर प्रमुख बसन्त कुमार बस्नेत बताउनुहुन्छ।
हामी कृषिमा कसरी आत्मनिर्भर हुने, त्रियुगा नगरपालिका दुध, दही, माछा, मासु, तरकारी यति चिजमा आत्मनिर्भर कसरी हुने, यो अभियानमा हामी चाहिँ लागेका छौँ। यसको लागि चाहिँ नि एउटा अन्तर्राष्ट्रिय चाहिँ नि यो क्षेत्रमा काम गर्ने हेफर भन्ने संस्थासँग चाहिँ नि मिलेर हामीले सम्झौता गर्दैछौँ, काम गर्दैछौँ। यो 5 वर्षभित्रमा हामी चाहिँ नि यी चिजमा आत्मनिर्भर भएर चाहिँ नि बाहिर निर्यात चाहिँ नि गर्नुपर्छ।
भन्नेमा लागेको छौँ।
यस नगरपालिकाले चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार विकास, सामाजिक विकास र रोजगारी सृजनाका विभिन्न योजनाहरू कार्यान्वयन गर्दै आएको छ। एक दर्जन भन्दा बढी ठूला योजनाहरू पनि सुरु गर्दैछ। यस नगरपालिकाको विकास निर्माण र सुशासनका कार्यक्रमको कार्यान्वयनका बारेमा प्रश्न पार्दै प्रमुख प्रशासकीय अधिकृत विष्णु भक्त सिग्देल भन्नुहुन्छ।
यसमा विकासका व्यापारिक भने विकास निर्माणका सम्भावना धेरै बोकेको नगरपालिकाभित्र पर्दछ। त्यसमध्ये पनि भित्री मधेस समथर जमिन पनि भिरालो जमिन पनि यससँग पर्याप्त भएको हुँदा कृषिमा यसले एक किसिमको फड्को, यसले अलिकति लगानी गर्नु हो भने कृषिमा यसले अलिकति एउटा फड्को मार्न सक्ने सम्भावना देखिरहेछु।
यस नगरपालिकाले टोल वडा स्तरमा छलफल गरी छनौट भएर आएका योजनालाई वार्षिक नगरसभाबाट पारित गरी योजना वडा र नगर स्तरबाट कार्यान्वयन गर्दै आएको नगरपालिकाका योजना शाखाका योजना अधिकृत विष्णु खत्री बताउनुहुन्छ।
हाम्रो यो बस्तीगत तहबाट योजनाहरू छनौट हुन्छ वडाबाट। त्यो वडाबाट छनौट भएका आयोजनाहरू हाम्रो प्राथमिकीकरण हुन्छ। त्यसपछि बजेट कार्यक्रम तर्जुमा गरिन्छ। नगरसभाले बजेट स्वीकृत गर्दछ।
यस नगरपालिकाले सामाजिक विकासका क्षेत्रमा महिला, आदिवासी, जनजाति, दलित, विपन्न वर्गका क्षेत्रमा क्षमता विकास, नेतृत्व विकास, सिप विकास, आय आर्जन र रोजगारीमूलक विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको सामाजिक विकास शाखा प्रमुख राजकुमार खड्का बताउनुहुन्छ।
समग्र आर्थिक समुन्नति गर्ने हिसाबमा विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिएको छ भने पछाडि परेका वर्ग समुदायहरूको उत्थान र विकासको लागि चाहिँ लक्षित क्षेत्रका कार्यक्रमहरू पनि सञ्चालनमा आइरहेको छ।
यस नगरपालिकाले सूत्र लेखा प्रणालीबाट आफ्नो खर्च र आम्दानीको प्रणाली व्यवस्थित गर्दै आएको छ। भौतिक पूर्वाधार निर्माण र सामाजिक विकासको लागि सम्पन्न भइसकेका कार्यक्रमहरूको सबै प्रक्रिया पूरा गरी पेश गरिएका फाइलहरूको ब्याङ्किङ सिस्टमबाट भुक्तानी गर्दै आएको लेखा अधिकृत बताउनुहुन्छ।
753वटै नगरपालिकामा चाहिँ सूत्रबाटै लेखा सम्बन्धी सबै काम हुन्छ हैन। यसको सुरु बजेटिङ गर्नेदेखि लिएर त्यसको खर्च लेख्नेदेखि बजेट बनाउनेदेखि लिएर रिपोर्टिङसम्मको काम सूत्रबाटै हुन्छ हैन। हाम्रो चाहिँ बाहिर केही पनि हुँदैन, म्यानुअली सबै काम चाहिँ सूत्रबाटै हुन्छ लेखा सम्बन्धी काम।
यस नगरपालिकाको वडा नम्बर 1 पनि जोगीदह क्षेत्रमा पर्दछ। यस वडाको जोगीदहमा जोगीदह पार्क, साकेला थान, थारू समुदायको भीमसेन स्थान, पिकनिक स्थल आदि रहेका छन्। यो धार्मिक र पर्यटकीय स्थलका रूपमा पनि रहेको छ। यहाँ भगाई पोखरी पनि रहेको छ। थारू जाति बसोबास गर्ने मैनाहामा थारू समुदाय होमस्टे पनि सञ्चालन भएको छ। यस वडामा परेवा खोज सिमसार क्षेत्र पनि रहेको छ। यस सिमसार क्षेत्रभित्र शीतल पोखरी मन्दिर जंगल क्षेत्र रहेको छ। 1 नम्बर वडामा धेरै विकास निर्माणका काम भइरहेको वडा अध्यक्ष मनोज कुमार चौधरी बताउनुहुन्छ।
विगतको 5 वर्षमा जति कामहरू हामीले बजेटको आधारमा गऱ्यौँ, त्यसमा छुटपुटमा रहेका कामहरू पनि अब अर्को वर्षलाई पुरा गर्नुपर्छ। जनताको चाहनालाई विभिन्न संस्थाबाट हामीले ताकेर पनि यो काम पुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ।
जनचाहना अनुसार विकासका काम भइरहेको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
राम्रै काम गर्नुभयो, अब यसपालि पनि राम्रै हुन्छ भनिरहेको छौँ। अब यसपालि पनि नयाँ इनारको अब पहिले बोरिङ भन्नुभएको थियो, बोरिङको सम्भव भएन, त्यही भएर इनारबाट सुरु गरेको छौँ। अब इनार अब सम्पन्न भइहाल्यो होइन। अब इनार सम्पन्न भइसकेपछि अब हामीलाई उच्च ट्याङ्की चाहिएको छ, उच्च ट्याङ्कीको चाहिँ आवश्यक छ।
हाम्रो 1 नम्बरको अहिले युवा पनि हुनुहुन्छ र अब फुर्तिला पनि हुनुहुन्छ हाम्रो वडा अध्यक्ष। उहाँले जति अब अरू वार्डको भन्दा फुर्तिला हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, उहाँले आफ्नो वार्डको लागि चाहिँ धेरै नै सङ्घर्ष गरिराख्नु भएको छ।
अब विशेष गरेर एउटा बाख्रा पालन गर्नुपर्ने रहेछ। यहाँको परिस्थिति यहाँ सामान्य जङ्गल भएको कारणले।
यस नगरपालिकाको 2 नम्बर वडाको मुस्लिम बस्तीमा नगरपालिकाको बजेटबाट मस्जिदको निर्माण हुँदैछ। खैजनपुरमा आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेको छ। मोतियाहीमा रहेको 2 नम्बर वडा कार्यालयले वडावासीहरूलाई चुस्त, छिटो छरितो र पारदर्शी प्रशासनिक सेवा प्रदान गर्दै आएको छ। वडामा कालोपत्रे सडक, ग्राभेल सडक, नाला निर्माणका काम हुँदैछन्। यस वडामा श्री राम जानकी मन्दिर तथा चार धाम स्थल रहेको छ। मन्दिर परिसरमा पुरानो ऐतिहासिक इनार पनि रहेको छ। जोगीदहमा सगरमाथा विमानस्थल निर्माण गर्न जग्गा छुट्याएर राखिएको छ। जोगीदह गाईघाट फतेपुर सडक फराकिलो पारी निर्माण हुँदैछ। जोगीदहमा क्रिस्चियन मण्डली चर्च रहेको छ। जोगीदहमा उपस्वास्थ्य चौकी पनि छ। यस वडामा 1 करोड 25 लाखको बजेटबाट सडक निर्माण, नदी नियन्त्रण, विद्युतीकरणका काम भइरहेको 2 नम्बर वडाका वडाध्यक्ष घमान सिंह खत्री निरौला बताउनुहुन्छ।
हामीले 1 करोड 25 लाख रुपियाँ बजेट ब्रेकडाउन गरेर यस वडालाई ल्याएको।
यस वडामा ल्याइरहँदाखेरि सबैभन्दा पहिलो प्रथम त हाम्रो 2 नम्बर वडा लुहाले खोला र बबिया खोलाले अलिकता क्षतिग्रस्त बनाएको छ। तत्बादका कुराहरूमा जीवन जीविकाको सवाल र त्यहाँको खेतीयोग्य बस्ती र जीवन जीविका घर बचाउने प्रयत्नमा लागियो। त्यस पछाडि उज्यालो वडा प्रत्येक टोलमा 18 टोल विकासमा चाहिँ हामीले सडक बत्ती पुर्याएका छौँ, उज्यालो वडा बनाएका छौँ।
यस पालिकाको 2 नम्बर वडामा पनि सडक नालाका काम हुँदैछन्। लुवाले खोलामा पुल बन्नुपर्ने आवश्यकता छ। थारू समुदायले अष्टजामको कलश यात्रा सहित पूजाआजा गरी आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्दै आएका छन्। खैजनपुरमा जनकमावि पनि रहेको छ। नयाँ विद्यालय भवन बन्दैछ। यहाँ त्रिपुरेश्वर शिव मन्दिर पनि छ। यस वडाको विकासका सम्बन्धमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
र मिति पनि यसैमा होला, अलि मलाई मुखमा नआउला। र यो चाहिँ खानेपानी चाहिँ नारायण खड्काद्वाराबाट चाहिँ अहिले आएको छ यो।
यस नगरपालिकाको 3 नम्बर वडामा कालोपत्रे सडक, ग्राभेल सडक, नाला निर्माणका काम हुँदैछन्। यस वडामा सत्यदेवी मावि रहेको छ। भुल्केको मोतीगढा चापमा वडा कार्यालय भवन रहेको छ। यस वडामा 2044 सालमै स्थापना भएको त्रियुगा जनता बहुमुखी क्याम्पस रहेको छ। मूलगढा पुरातात्विक क्षेत्र हो। यहाँ उत्खनन गर्दा पुराना इट्टा र ढुङ्गा भेटिएका छन्। यी इट्टा र ढुङ्गालाई मूलगाडाको मन्दिरसँगै राखिएको छ। यस नगरपालिकाको 3 नम्बर वडाको बरुवामा घण्टाघर सहितको भव्य बस पार्क बन्दैछ। यस वडाको विकास निर्माणको बारेमा वडा अध्यक्ष तिलक कटवाल भन्नुहुन्छ।
हामीले त्रियुगा नगरपालिकाको पञ्चवर्षीय योजना र मैले स्पेसल त्रियुगा नगरपालिका वडा नम्बर 3 को तर्फबाट त्यो खालको कार्ययोजना निर्माण गरेर हामीले विभिन्न ढङ्गले त्यसलाई कार्यक्रमहरू अगाडि बढाउन थालेका छौँ।
4 नम्बर वडा कार्यालय बगाहामा रहेको छ। वडा कार्यालय अगाडिको यस जंगल क्षेत्रमा मेयर हरित पार्क बनाउने योजना रहेको छ। हरित पार्कभित्र सुन्दर र आकर्षक जितमान मन्दिर पनि रहेको छ। बगाहामा घ्यालम साङ्गे बौद्ध गुम्बा बन्दैछ। बौद्ध स्तूपा पछाडि सामुदायिक भवन रहेको छ। यहाँ अरुण पुष्प वाटिका चारधाम निर्माण स्थलको काम भइरहेको छ। यस वडामा मेडिकल कलेज बनाउन जग्गा छुट्याएर राखिएको छ। यस स्थानमा करिब 25,52,000को लागतमा नगरपालिकाबाट मगर जाति संग्रहालयको भवन निर्माणाधीन अवस्थामा छ। वडाबाट खोला किनारमा तटबन्ध लगाउने काम पनि भएको छ। यो देउरी खोला उता वडा नम्बर 5 मा पर्दछ। श्रीपुरमा 2046 सालमा स्थापना भएको जनता उच्च मावि रहेको छ। यस वडाको श्री चोकमा नाला सहितको ग्राभेल सडक बन्दैछ। यहाँ राधाकृष्ण मन्दिर पनि रहेको छ। यस सरस्वती सामुदायिक वनभित्र सरस्वती, शिवजी लगायतका मूर्ति सहित मन्दिर रहेको छ। सरस्वती वन ऐतिहासिक र धार्मिक क्षेत्रका रूपमा परिचित छ। यस वनभित्र संसारकै ठूलो तीन चुला रहेको छ। यहाँ तीन चुला मयूर वन, धमिरेश्वरको मन्दिर, शिवपार्वती काँडा भएको सिमल, ढोल बाजा आदि धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलहरू रहेका छन्। साथै शङ्खुवा साल, सतीसाल र विजयसाल तीन प्रजातिका सालका बिरुवा पनि रोपिएका छन्। यस वडाको विकास निर्माणका सम्बन्धमा वडा अध्यक्ष उद्धव कुमार थापा भन्नुहुन्छ।
अब योभन्दा पहिलाका 5 वर्षको मेरो जति भौतिकहरूदेखि लिएर जुन जुन कामहरू अधुरा कामहरू छन् त्यसलाई पुरा गर्नको लागि पुनः फेरि 5 वर्षको लागि आएको हो।
यस सरस्वती वनभित्रको पर्यटनको ऐतिहासिक र महत्त्वका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
यो संसारकै ठुलो तीन चुलामा चाहिँ हामीले के छ भन्दाखेरि हाम्रो कुलोत्याग केन्द्र हामीले केन्द्र बनाएको छौँ। यो शिवरात्रिको दिन एक दिन आगो बाल्छौँ, त्यहाँ आफूसँग रहेको खराब तत्त्व त्यहाँ सुवा गरेर फाल्ने।
वडा नम्बर 6 जलजले क्षेत्रमा पर्दछ। यस वडामा पनि फराकिलो पिच सडक, नाला, ग्राभल सडक निर्माण भएका छन्। यो पन्जियार थारू चोक हो। यहाँ यात्रु प्रतीक्षालय निर्माण गरिएको छ। उदयपुर सिमेन्ट कारखाना जाने सडक पनि यही छ। यहाँ खानी स्थलबाट रोपवे मार्फत चुनढुङ्गा ल्याएर क्लिङ्कर बनाई ओपिसी र पिपिसी सिमेन्ट बनाइन्छ। यहाँ पञ्चकन्या चुरियामाई मन्दिर पनि रहेको छ। संघीय सांसद डाक्टर नारायण खड्काको पहलमा त्रियुगा नदी किनारमा तटबन्ध निर्माण गरी बाढी कटान र डुबानको नियन्त्रण गरिएको छ। 7 नम्बर वडामा पनि सडक, नाला, कलभर्ट, खानेपानी, विद्युतीकरण, मठ मन्दिरको संरक्षण, सडक बत्ती, सामुदायिक भवन जस्ता विकास र निर्माणका काम भइरहेका छन्। यो 7 नम्बर वडाको चोबारे चोक हो। चुहाडेमा जनज्योति उच्च मावि पनि रहेको छ। वडाको विकास र निर्माणको बारेमा वडा अध्यक्ष भन्नुहुन्छ।
खानेपानीको लागि मैले कुबिन्डे, कौवाई, चिसापानी अनि सहरे, त्यसपछि पृथ्वीबारी, होक्से यी ठाउँमा खानेपानी सम्पन्न भइसक्यो। त्यहाँका चाहिँ मेरो अभिभावक मेरो ईश्वरहरूले खान थाले पानीहरू।
यस वडाको विकास निर्माणका बारेमा सन्तुष्टि जनाउँदै स्थानीय बासिन्दा भन्नुहुन्छ,
हजुर, स्थानीय सरकारबाट त अब सहयोग नगरपालिकाबाट पनि छ, हाम्रो अब यता वडाबाट पनि छ सहयोग, त्यही सहयोगले नै यो निर्माण भइरहेको छ।
हो, गर्नुपर्छ नि। अब वडामा आएको गरेको सुविधाहरू यसो महिलाहरूलाई पनि बेरोजगारी भएर नबसोस्, रोजगारी गरेर खान पाऊँ हामी पनि।
8 नम्बर वडामा पनि पिच सडक, ग्राभल सडक, नाला, पुल पुलेसा निर्माणका काम भइरहेका छन्। यहाँ गाउँमा खाट मन्दिर रहेको छ। यहाँ खाट मन्दिर आधारभूत विद्यालय पनि छ। वडामा सोलर बत्ती, सडक बत्तीको व्यवस्था गरिएको छ। सरस्वती खोलामा पुल बनेको छ। यस वडाको राजावासमा वडा कार्यालय रहेको छ। वडाको विकास र निर्माणको बारेमा वडा अध्यक्ष राजकुमार राउत बताउनुहुन्छ।
अहिलेसम्म 5 वर्षमा काम गर्दै गर्दाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी र भौतिक संरचनाहरू बनाउँदै गर्दाखेरि यो वडाभित्र 35 किलोमिटर कालोपत्रे रोड बनाउनलाई मेरो एउटा लक्ष्य रहनेछ भने।
यस वडाको विकासका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ,
हैन, महिलाहरूले लगाउने फेसनका सामग्रीहरू नै यसो बनाएर सिपमूलक तालिम दिएदेखि महिलाहरू सक्षम भएदेखि आफ्नो घरमा हैन अब श्रीमानको भर पर्नु पर्दैन।
गाउँ गाउँमा टोल टोलमा गएर आफ्नो एक खालको प्रतिबद्धता जाहेर गर्नुभएको थियो उहाँहरूले। त्यो खालको प्रतिबद्धतालाई चाहिँ आफ्नोले मनन गरेर काम सुरु भएको छ।
यस पालिकाको 9 नम्बर वडा गाईघाट बजार क्षेत्रमा पर्दछ। छिल्के टोल वरपर कृषि खेती गरिएको छ। गैरुनमा 9 नम्बर वडाको वडा कार्यालय भवन रहेको छ। यो वडा हुँदै बेलटार चतरा धरान सडक गएको छ। यस वडाको विकासका बारेमा राजकुमार दनुवार भन्नुहुन्छ।
हामीले यो समग्र 9 नम्बर वडामा खानेपानी पुर्याउने जुन एउटा उद्देश्य बोकेका छौँ त्यो चाहिँ करिब करिब आधी जस्तो काम पनि सम्पन्न भइसकेको अवस्था छ।
यस 10 नम्बर वडामा नदी र खोलाको कटान, बाढी र डुबानको समस्या रहेकोले तटबन्ध निर्माणमा नगरपालिकाले ध्यान दिनुपर्ने स्थानीय जनताको माग रहेको छ।
सोचे जस्तो एउटा आस लाग्दो योजनाहरू, जनतामा भर्सनहरू, अति आवश्यक कुराहरू जस्तो खानेपानी हुने सम्भावनाहरू छन्।
10 नम्बर वडा गाईघाट बजार क्षेत्रमा पर्दछ। संघीय सरकारको बजेटबाट सडक निर्माण हुँदैछ। यहाँ मनमोहक आधारभूत विद्यालय पनि रहेको छ। यस वडामा पाटन देवीको ठूलो मन्दिर परिसर पनि रहेको छ। यस वडाको विकास निर्माणका सम्बन्धमा 10 नम्बर वडाका वडा सदस्य उर्मिला विश्वकर्मा भन्नुहुन्छ।
हामी आइकन हरेक कुराहरू भएको छ सर। अब जस्तै बाटोहरू भयो, नालीहरू भयो, अब जस्तै यस्तो बत्तीहरू जस्तै अब मिटर तानेर बत्ती बाल्न नसक्नेहरू थिए कति, तिनीहरूलाई अब बत्तीहरू भएको हरेक कुराहरूको सुविधा भएको छ सर हामी आइकन।
यस नगरपालिकाको 11 नम्बर वडा गाईघाट बजार क्षेत्रमा पर्दछ। यस वडामा नगरपालिकाको केन्द्र रहेको छ। यस वडामा फराकिला स्तरीय सुन्दर कालोपत्रे सडक, नाला ढल निर्माण भएका छन्। गाईघाट चोकमा गाई र बाछाको मूर्ति सहितको चोक रहेको छ। सडकको दायाँ बायाँ हरियाली वृक्षारोपण गरिएको छ। आदर्श टोलमा पनि व्यवस्थित र सफा पिच सडक निर्माण भएको छ। यस वडामा पुरानो त्रियुगा उच्च माध्यमिक विद्यालय रहेको छ। यस विद्यालयका बारेमा सहायक प्रधानाध्यापक अर्जुन खत्री भन्नुहुन्छ।
जस्तो देख्दाखेरि हाम्रो यो भौतिक संरचना अत्यन्तै धेरै ठुलो विशाल भए तापनि विद्यार्थी सङ्ख्याको आधारले गर्दाखेरि हामीलाई अहिले सबैभन्दा ठुलो चुनौती भनेको कक्षा कोठा नै छ र कक्षा कोठाको आधारमा हामीले विद्यार्थी सङ्ख्या भर्ना गर्नुपर्ने हुँदा धेरै बालबालिकाहरू हामीले भर्ना गर्न पाएका छैनौँ। हामीले कक्षा 3 देखि कक्षा 4 देखि चाहिँ 4, 5, 6, 7 र 8 मा 4-4 वटा सेक्सनहरू गरेका छौँ भने 9 र 10 मा 6-6 वटा सेक्सन चलाएका छौँ।
पार्सियली, पुरै टोटली नभए पनि पार्सियली चाहिँ त्रियुगा नगरपालिकाले जुन प्रोभाइड गरेको छ केही कुराहरू, जस्तै फर्स्ट एडको कुराहरू पनि यहाँ व्यवस्था त्रियुगा नगरपालिकाबाट भएको छ।
11 नम्बर वडा गाईघाट बजारमा पर्दछ। गाईघाटको पिपल चोक पुरानो बजार क्षेत्र हो। यहाँ नगरपालिकाले मोबाइल शौचालय निर्माण गरिदिएको छ। यस वडाको विकासका सम्बन्धमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
तपाईँलाई यो घेराउ भेराउ गेटहरू मन्दिरलाई चाहिँ सुरक्षा, बस्नेलाई पनि सुरक्षा होस्, अलिअलि भइरहेको छ, गरिरहेको छ यस्तै।
त्रियुगा नगरपालिकाले सबै वडाहरूलाई समेट्ने गरी नगर रिङ रोड बनाउने योजना अगाडि सारेको छ। यहाँ नगर प्रमुख बसन्त कुमार बस्नेतका बुवाले शिव मन्दिर बनाउन जग्गा दान दिनुभएको छ। यहाँ रहेको यो जंगलमा राईहरूको समाधिस्थल पनि छ। यो 56 सामुदायिक वनभित्र पार्क, पिकनिक स्थल र साकेला थान पनि रहेको छ। बरुवाटार टोलमा शिवालय पनि रहेको छ। यहाँ अध्यक्ष सुमन्त कोइरालाले 11 नम्बर वडाको साकेला टोलमा फ्री वाइफाई जोडिदिनु भएको छ। वडाको 33 वटा टोलमा विकासका काम भइरहेको वडाध्यक्ष सुमन्त कोइराला बताउनुहुन्छ।
त्रियुगा नगरपालिका वडा नम्बर 11 मा जम्मा 33वटा टोल विकास समिति छन्। यो 5 वर्षे मेरो कार्यकालमा प्रत्येक टोल विकासमा म पुग्नेछु। केही न केही त्यहाँका टोलका मान्छेहरूलाई चाहिँ ए यो वडा अध्यक्ष आइसकेपछि चाहिँ हामीले परिवर्तन पायौँ भन्ने आभास दिलाउनेछु। अहिलेसम्म मेरो वडाका वडावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू मलाई साह्रै साह्रै सन्तुष्टै हुनुहुन्छ जस्तो लागिरहेछ। अब म परीक्षण कालमा छु। यो भ्रष्टाचार मुक्त, करप्सन मुक्त वडा घोषणा गर्नेतिर हामी जाँदैछौँ।
साकेला थानमा पार्क मुन्दुम घर बन्दैछ। साकेला घरभित्र पोखरी पनि रहेको छ। साकेला घरमा संस्थापक मधुकर खालिङ राईको प्रतिमा पनि बनाइएको छ। यस धार्मिक स्थलको महत्वका बारेमा प्रश्न पार्दै स्थानीयवासी भन्नुहुन्छ,
यो चाहिँ किराँतहरूको एउटा धार्मिक पर्यटन र यो चाहिँ हाम्रो सङ्घ संस्थादेखि लिएर यो तिनवटा वडाको यो पर्यटक क्षेत्र हो।
तर स्थिर रूपमा यही तरिकाले हुने हो भने यस्तै गरी अस्ति कार्यक्रमहरू आइराखेको छ, महिलाहरूको लागि, युवाहरूको लागि आइरहेछ, त्यस्ता कार्यक्रम योजनाहरू आउँदै गयो भने चाहिँ धेरै राम्रो हुन्छ।
कमसेकम हप्ता नभए पनि महिनामा सबै वडामा एक एक दिन पुगिदिनु भयो भने पनि उहाँहरूलाई वडावासीलाई पनि सन्तोक हुन्थ्यो।
11 र 12 नम्बर वडाको मुटुमा रहेको यस स्थानमा वडा अध्यक्ष सुमन्त कोइरालाले आफ्नो 5 कट्ठा जग्गा निशुल्क दिएर यहाँ किसानहरूका तरकारी र अन्य बाली बिक्री गर्न तरकारी बजारको व्यवस्थापन गर्नुभएको छ। यस 12 नम्बर वडामा खुला व्यायामशाला निर्माण गरिएको छ। यहाँ निशुल्क व्यायाम गर्न पाइन्छ। यस वडामा धेरै विकास निर्माणको काम भएको 12 नम्बर वडाका कावा वडा अध्यक्ष अनिता थापा बताउनुहुन्छ।
एउटा चाहिँ तपाईँको चाहिँ ट्र्याकद्वारा चाहिँ सडक खोलिने र भएको सडकलाई चाहिँ कालो पत्रे गरेर कालो पत्रेको चाहिँ एउटा अवधारणा लिएर अगाडि बढेका छौँ।
यस वडाको विकास निर्माणका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
सहज रूपमा हेर्दाखेरि जसरी मदन भण्डारी राजमार्ग खुलिरहँदाखेरि दोस्रो इटहरीको रूपमा उदयपुर त्रियुगा नगरपालिका विकसित हुन सक्छ।
12 नम्बर वडामा श्री त्रियुगा हंस अम्बर बौद्धिक गुरुकुल रहेको छ। यहाँ संस्कृत माध्यममा पढाइ हुन्छ। यस गुरुकुलका बारेमा प्राध्यापक होमनाथ न्यौपाने भन्नुहुन्छ।
यो एउटा मूल जरो भन्ने यो भयो कृष्ण पाञ्चन मन्दिर। यसकै शाखा त्यहाँबाट पछाडि यसले मात्रै भएन, अलिक राम्रो गरौँ होइन, हाम्रो गाईघाट उयोलाई एउटा विद्यालय, संस्कृत विद्यालय।
यस वडामा मुस्लिम बस्ती पनि रहेको छ। यस वडामा मस्जिद पनि छ। नगरपालिकाले मस्जिदलाई सहयोग गर्नुपर्ने स्थानीय बासिन्दा बताउँछन्।
मेन रोडमा छ, तर यो अलिकति केही संरक्षण गरिदियोस्। हामी पनि यसमा धेरै उत्साहको साथ हामी ईदहरूमा गर्ने थियौँ भन्ने तपाईँलाई गर्दछु हजुरबाट।
13 नम्बर वडा प्रवेश गर्ने गेट निर्माण भएको छ। यस नगरपालिकाको 13 नम्बर वडामा बरुवा बस पार्क रहेको छ। यहाँ लिलेश्वर महादेव मन्दिर र शनिदेव मन्दिर पनि रहेको छ। 13 नम्बर वडामा थरुवट उदयपुर रंगशाला रहेको छ। यहाँ फुटबल, भलिबल प्रतियोगिता पनि हुने गर्दछ। रंगशाला नजिकै कोशी प्रदेशकै सबैभन्दा ठूलो सभा हल बन्दैछ। यो सभा हलको भवन संरचना निर्माण सम्पन्न भइसकेको छ। ढिकमा 13 नम्बर वडाको वडा कार्यालय भवन पनि रहेको छ। यस वडाको विकास निर्माणका सम्बन्धमा वडा अध्यक्ष नवीन कुमार चौधरी भन्नुहुन्छ।
पक्कै पनि हामीले 13 नम्बर के अरे जनताको चाहिँ भलो चाहने हो भने पछि सबभन्दा पहिला त हामीले तपाईँको एउटा जग्गा जुन उब्जनी जग्गाहरू छन् त्यो जग्गाहरू चाहिँ मतलब नदी नालाले प्रत्येक वर्षको वर्षाको बाढीले तपाईँको प्रभावित बनाएको अवस्था छन्। सिँचाइका कुराहरू पनि हाम्रो प्रयासरत जारी छन् तपाईँको।
यस वडामा 3वटा खोलाले कटान गर्दै आएकोले तटबन्ध निर्माणमा ध्यान दिनुपर्ने स्थानीय बासिन्दा बताउँछन्।
13 वडामा सबैभन्दा बढी क्षति पुर्याउने चाहिँ खोलाहरू छन्। त्रियुगा, बरुवा र भँडाजोड, असारी खोला लगायतका खोलाहरूले वर्षेनी चाहिँ यहाँ धेरैभन्दा धेरै के अरे बाली नाली नोक्सान गर्ने अनि जग्गा कटान गरेर लाने गर्दछन्।
13 नम्बर वडाको पोर्ताहामा 2022 सालमा स्थापना भएको लक्ष्मीपुर मावि रहेको छ। यस पालिकाको 14 नम्बर वडा पहाडी क्षेत्रमा पर्दछ। यहाँ पुग्न ग्राभेल सडक निर्माण भइसकेको छ। साउने गाउँमा वडा कार्यालय रहेको छ। यो वडामा कृषि, खेती र पशुपालन हुने गरेको छ। यस वडामा श्री मावि रहेको छ। विद्यालयको पठन पाठनका बारेमा प्रधानाध्यापक जानुका जीव ठकुरी भन्नुहुन्छ।
शैक्षिक अवस्था एकदम कमजोर अवस्थामै छ हैन, यो अलिकति विकट जस्तै छ नगरपालिका भए पनि।
यस दुर्गम वडामा सडक, पुल, कलभर्ट, विद्युतीकरण, सार्वजनिक शौचालयका क्षेत्रमा राम्रो विकास भइरहेको स्थानीय बासिन्दाहरू बताउँछन्।
क्रमागत रूपमा गर्दै जाँदाखेरि
विकासहरू नभएको होइन, हुँदैछ नै भन्छु म।
अलिकति दूरदराजका बस्तीहरूमा चाहिँ के छ त त्यहाँको भन्ने हिसाबले सोच्नुपर्ने।
अब बत्तीहरू अब यो लाइन मात्रै नभएर सोलरहरू ल्याएर राखिदिए।
यस वडाको विकास निर्माणका सम्बन्धमा प्रश्न पार्दै वडा अध्यक्ष हिमराज मगर भन्नुहुन्छ,
विकासका कामहरू पनि अहिले प्रारम्भिक विकासका कामहरू धेरै मात्रामा सम्पन्न भइसकेको छ।
यस नगरपालिकाको 15 नम्बर वडा कार्यालय खाबुमा रहेको छ। खाबुमा स्वास्थ्य चौकी पनि रहेको छ। यहाँको रानीवासमा जनता मावि पनि रहेको छ। यस ठाउँमा भविष्यमा शिखर भ्यू टावर बन्दैछ। पञ्चावती सिंहावती देवीको मन्दिरमा ढुङ्गा छाप्ने, घन्टी हाल्ने काम वडाबाट भएको छ। यस वडामा गरिएको विकासका सम्बन्धमा भन्नुहुन्छ,
उहाँको चाहिँ त्यो एउटा परिकल्पना अनुसार यहाँ चाहिँ एउटा भ्यू टावर बनाउनुपर्छ भन्ने जुन बेलाको एउटा योजना थियो, त्यस अनुरूप चाहिँ अब यहाँ अब यसको डिपिआर पनि भइसकेको अवस्था छ।
16 नम्बर वडामा 3 लाखको लागतमा त्रियुगा नदी किनारमा मलामी घाट निर्माण गरिएको छ। यस वडाको सुतौरामा मिलबेरी इङ्ग्लिस स्कुल रहेको छ। भोरले जाने ठाउँमा 1 लाख रकमको लागतमा काठे पुल निर्माण गरिएको छ। सुकौरा बजारमा नगरपालिकाले 2 करोडको लागतमा 600 मिटर ढलान सडक निर्माण गरी सवारी साधनको आवत जावत सहज बनाएको छ। सडकमा बत्ती हालिएको छ।
दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो गाउँ बनाइदिनु भयो होइन, हामी धुलो हिलोमा बस्थ्यौँ, अहिले यस्तो दाइले यस्तो बनाइदिनु भयो।
विकास त अब हाम्रो यहाँ कस्तो फोहोर थियो पहिला, कति धुलो उठ्थ्यो, यस्तो राम्रो थिएन, अहिले कति राम्रो बनाइदिनु भएको छ। रोड सोलर बत्ती राखिदिनु भएको छ। धेरै राम्रो गर्नुभएको छ नि।
बत्ती नभएर अलिक अँध्यारो छ, बत्ती पनि ल्याउनुहुन्छ भन्ने आशामा छौँ।
यस वडाको घर घरमा खानेपानीको धारा पुर्याइएको छ। यस वडाको सुकौरामा आधारभूत स्वास्थ्य केन्द्र पनि रहेको छ। यहाँ जनता आवास कार्यक्रम अन्तर्गत दलित र विपन्न परिवारलाई सुरक्षित आवासको व्यवस्था गरिएको छ। यहाँ वडाबाट 1 लाख सहयोग गरी शिव मन्दिर बनाइएको छ। भोर्लेमा श्री मावि र पुस्तकालय भवन रहेको छ। यस विद्यालयका बारेमा प्रधानाध्यापक दिपेन चन्द्र राउत भन्नुहुन्छ,
हामीले चाहिँ अब यस विद्यालयबाट चाहिँ यहाँ हाम्रो सेवा क्षेत्रभित्र रहेका सम्पूर्ण बालबालिकालाई चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर हामी लागिरहेका छौँ।
सुकौरामा सुनौलो टोल विकास समितिले टोल विकासमा सहयोग गर्दै आएको छ। यहाँ कुलो निर्माण गरी सिंचाईको समेत व्यवस्था गरिएको छ। यस वडाको विकास निर्माणको बारेमा वडा अध्यक्ष भन्नुहुन्छ,
अति दुर्गम वडाभित्र पर्दछ र त्यहाँ चाहिँ थुप्रै विकासका पूर्वाधारका कुराहरू पनि छन्। अब त्यहाँका नागरिकहरूको आधारभूत आवश्यकताहरू, त्यहाँका चाहिँ विकास निर्माणका थुप्रै कुराहरू छन्। त्यो कुरालाई पुरा गर्ने सपनाका साथ र योजनाका साथ हामी अगाडि बढिरहेका छौँ अहिले।
यस नगरपालिकाले नगरका विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न विभिन्न काम गर्दै आएको छ। दलित र विपन्न उन्मुख कार्यक्रम सञ्चालन, कर्मचारीको क्षमता अभिवृद्धि गर्न तालिम र सुशासनमा थप सशक्त ढंगले परिचालन गर्ने कार्यक्रम ल्याएको नगर प्रमुख बस्नेत बताउनुहुन्छ।
र उनीहरूको लागि विशेष चाहिँ अहिले मुसहरहरूलाई हामीले विशेष प्याकेजमा कार्यक्रम गरिरहेका छौँ। मुसहरको सर्वाङ्गीण विकास भनेर कार्यक्रम गरिरहेका छौँ। थारूहरूको लागि पनि हामी विशेष रूपमा हेरेका छौँ। बोटे दनुवारहरूलाई पनि विशेष रूपमा हेरेको छ। यो ठुलो चाहिँ नगरपालिका, बजेटको आकार पनि निकै ठुलो, त्यो सबैको रेस्पोन्स चाहिँ नगर प्रमुखको हुने एक्जिक्युटिभ पद भएको हुनाले अनि फेरि चाहिँ त्यो सबै पार्टीहरूलाई पनि मिलाएर लानुपर्ने। अब त्यही अनुरूप एउटा साझा व्यक्ति भएर यहाँको समग्र दाजुभाइ दिदीबहिनीको हितको लागि चाहिँ नि काम गर्ने उत्साहका साथले म चाहिँ लागेको छु।
यहाँका मठ मन्दिर धार्मिक स्थलहरूको संरक्षण सम्वर्धनमा नगरपालिकाले ठूलो आर्थिक सहयोग गर्दै आएको छ। यस नगरपालिका राम्रो कृषियोग्य भूमि रहेको छ। किसानलाई मल बिउ बिजन वितरण गरेको छ। यस नगरपालिकामा धान, गहुँ, मकै, दालहन, तेलहन, तरकारी, पशुपालन, दुग्ध उत्पादन र माछा पालनको राम्रो सम्भावना देखिन्छ। यस पालिकामा आगामी 4 वर्षको अवधिमा शिक्षा, स्वास्थ्य, कृषि सडक, कृषि विकास र मठ मन्दिर, मस्जिद आदिको संरक्षण सम्वर्धनका क्षेत्रमा धेरै राम्रो र उदाहरणीय काम गरेर सुन्दर, शान्त, सफा र समृद्ध त्रियुगा नगरपालिकाको रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना रहेको देखिन्छ।